कलिला युवाको हत्या गर्ने सरकारको व्यवहारले मंगलबार बिहानदेखि नै कर्फ्यू अवज्ञा गर्दै प्रदर्शन भएको छ। जेनजी समूहको प्रदर्शनलाई सबै उमेरको समूहले साथ र समर्थन गरिरहेका छन्। मंगलबार प्रदर्शनकारीको निशानामा राजनीतिक दल, नेता र तिनका पार्टी कार्यालय, राजनीतिक गतिविधि हुने अन्य ठाउँहरू पनि परेका छन्। कुन कुन नेताको घर जले त? आउनुहोस् बुझौँ। काठमाडौँको बोहरेटारमा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको घर प्रदर्शनकारीले निशानामा पारेका थिए। प्रदर्शनकारीले राष्ट्रपति पौडेलको घरमा आगो लगाइदिएका छन्। आगो लगाएपछि ग्यास सिलिन्डर पड्केको ठूलो आवाज आएको थियो। यस्तै भक्तपुरको बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा पनि आगजनी भएको छ। प्रदर्शनकारीले मन्त्रीको घरभित्रै गएर आगजनी गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पनि प्रदर्शनकारीले आगजनी गरेका छन्। प्रदर्शनकारीले काठमाडौँको बुढानीलकण्ठस्थित देउवा निवासभित्र छिरेर आगजनी गरेका छन्। यसैगरी प्रदर्शनकारीको निशानामा पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास पनि परेको छ। प्रदर्शनकारीले ललितपुरको खुमलटारस्थित प्रचण्डको निवासमा आगजनी गरेका छन्। यसैगरी प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको काठमाडौँको डल्लुस्थित घरमा पनि आगो लगाएका छन्। यस्तै पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका नेता नन्दबहादुर पुनको घरमा आगजनी भएको छ। प्रदर्शनकारीले दहचोकस्थित पुनको घरमा आगजनी गरेका छन्। यस्तै प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घर तोडफोड गरेका छन्। कोटेश्वरस्थित नेपालको घरमा तोडफोड भएको हो। प्रदर्शनकारीहरूले ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारीले काठमाडौँको बुढानीलकण्ठस्थित मन्त्री खड्काको निवासमा तोडफोड गरेर आगो लगाएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुरको सुनाकोठीस्थित घरमा प्रदर्शनकारीले आगजनी गरेका हुन्। यस्तै सोमबार गृहमन्त्रीबाट राजीनामा दिएका रमेश लेखकका घरमा आगजनी भएको छ। प्रदर्शनकारीले उनको नैकापमा रहेको घरमा आगजनी गरेका हुन्। रमेश लेखकको कञ्चनपुरस्थित बेदकोट नगरपालिका 8 गैला नदीमा रहेको घरमा आगजनी भएको छ। यस्तै अर्थमन्त्री विष्णु पौडेलको घर पनि निशानामा परेको छ। उनलाई त झन् खोलामा नै कुटेको सबैले भिडियो देख्नुभएको होला। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको काठमाडौँको रातोपुलस्थित घरमा प्रदर्शनकारीले आगजनी गरेका हुन्। उता झापाको धुलेबारीस्थित काङ्ग्रेस महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माको घरमा पनि आगजनी भएको छ। प्रदर्शनकारीले शर्माको घरबाट सबै सामान निकालेर आगजनी गरेका हुन्। प्रदर्शनकारीले नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेता गोकर्ण विष्टको घरमा पनि तोडफोड गरेका छन्। उता प्रदर्शनकारीले सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको घरमा तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारीले कञ्चनपुरको महेन्द्रनगरस्थित रावलको घरमा आगजनी र तोडफोड गरेका हुन्। यसैगरी प्रदर्शनकारीले सिंहदरबार, नयाँ बानेश्वरस्थित संसद भवन, विभिन्न स्थानमा रहेका एमालेका पार्टी कार्यालय, बागमती प्रदेशका चारैवटा मन्त्रालय, पोखरा महानगरपालिका कार्यालय, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको घर, नेपाल टेलिकमको महेन्द्रपुलस्थित कार्यालय, कोशी प्रदेशका भवन, विराटनगरको आन्तरिक राजस्व कार्यालय, रङ्गेली नगरपालिका, उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, मध्य प्रदेश सभा भवनमा आगजनी गरेका छन्। यस्तै काठमाडौँको नक्सालमा रहेको हिल्टन होटलमा आगजनी भएको छ। आगजनी र तोडफोडको विवरण आइरहेकाले क्षति के कति भयो भन्ने खुल्न सकेको छैन।